निन्द्रा त जताततैबाट भरौटे आएको तन्नाउ जस्तो हुन्न नि त नानी, है? जान्छ सानो मान्छे।
अनि यो तन्दामा त्यस्तो म्याजिक छ होइन?
यो त खतरा, यसमा त भाग्यमानले बस्छ नि त।
स्याम्पल देखिन्छ कपडा त त्यो।
नानी, तिमीलाई जम्मै 1000।
यसो काम। तर स्ट्रक्चर चाहिँ नेपालको सबभन्दा ठुलो स्ट्रक्चर हो। म चाहिँ नगरबसमा गइरहेको छु अहिले है। अरू करेन्ट पटाटो क्र्याकर पिरो रहेछ बाला होइन? सरी हो र। यो चाहिँ इन्डिया जाने बाटो हो है। यो चाहिँ धनगढीबाट, यो चाहिँ पुनर्वास नगरपालिकामै पर्छ। के भयो कान्छी? ल माथि जाऊ, माथि जाऊ, माथि जाऊ। How are you baby? How are you?
Fine.
के छ? भाग्य मानि मेरो छोरो राजा सर। स्यान्डल काठमाडौँबाट किन ल्याएर लाग्यो हो हजुर? है छोरी साँच्चीकै रोयो।
पहिला यसले खतम हुन्छ, पहिला एउटा खान्छु।
अर्को के छ त्यसमा? झोलामा के छ?
लुगा।
कसरी थाहा भयो हजुरलाई?
मलाई ड्याडीले झिकाइसक्नु भएको थियो मलाई।
हो र? काठमाडौँ 12-13 दिन बसियो है। अब आफ्नै लोकल एरिया जानुपर्ने दिन आयो। म अब निस्किँदैछु। ल लागेँ है। अब चाहिँ म लाग्दैछु है। मेरो तल पछाडि के के आइसकेछ गाडीहरू, ए गाडीहरू भन्दैछु त्यो। ल तपाईँ हो पठाउ आइसकेको छ। अब म निस्किन्छु।
यो चाहिँ यो सोरखे। म चाहिँ अहिले बस पार्क पुगिसकेको छु है। आज खासमा भ्लगिङ गर्दै बसमा जाउँ भनेको।
जानुपर्ने कहाँ?
मैले जानुपर्ने धनगढी। ए भ्लग बनाऊ भने हो र अहिले यो। हजुर होइन, बोले त झन् इपिक हुन्छ त, बोल्नु पऱ्यो नि। भ्लग भनेकै बोल्नका लागि त हो नि, होइन र? काउन्टर पछाडितिर हो है, ए उता हो है। यो चाहिँ गोङ्गोबो बस पार्क काउन्टर हो है। म फाइनली यहाँ पुगिसकेको छु। मजाको छ। खासै भिड त रहेछ आज है। एकजना दाइले बसको कुरा गरेको थियो, भन्नुभएको थियो, उहाँको वेटमा बसिरहेको छु। जानु नपऱ्यो भने त बसमा पनि सुरक्षित नै हो होइन, सुरक्षित हुन्छ, टाइम स्पेन्ड गर्नुहुन्छ, सोचेर चाहिँ बसमा जाउँ भन्ने हो। हेरौँ के हुन्छ, गाडी राम्रो पाइयो भने त राम्रै हुन्छ, गाडी राम्रो नभयो भने त फेरि टाउको दुखाइ नै हुन्छ। अब यसो गाडी कस्तो हुन्छ कुन हुन्छ, गाडीको फोटो सिधै देखाउँला होइन, गाडी कस्तो हुन्छ हेरौँला। म चाहिँ फोन गर्छु एकचोटि त्यो दाइलाई। 11:30को गाडीको टिकट काटियो है। दाइले चाहिँ राम्रो गाडी छ भन्नुभयो, एउटा गाडी भन्नुभएको छ। Let's see कस्तो गाडी छ होइन, राम्रो नराम्रो। मलाई धोका दिए या चिनिया दाइ भएर राम्रो गरिदिनु भयो, कस्तो छ। अब एकछिनमा गाडी 11 बजी यहाँ लाग्छ भनेको छ, त्यसपछि थाहा हुन्छ होइन। गाडी चाहिँ उता लाग्छ कि अहिले आएर सुदूरपश्चिमको छेउमा उता तिनवटा गाडी उभिएको छ नि, त्यहीँ आएर लाग्छ है। अहिले चाहिँ अस्ति त्यो चितवनको सिन लता हो कि सिन्ताल भन्ने ठाउँमा दुईवटा गाडी बगेदेखि नाइट गाडी हिँड्न दिएको छैन, जान दिएको छैन त्यो ठाउँमा भन्ने अनुसार नै अहिले गाडीहरू दिउँसो जान थालेको रहेछ होइन। नत्र गाडी भनेको 3-4 बजेपछि नै हुन्थ्यो, त्योभन्दा यता हुँदैन थियो। अब एकछिन यसो डुल्नु पऱ्यो, एकछिन यो हल्लिनु पऱ्यो। के काम छ र हल्लिने भाइ? म जाने गाडी चाहिँ यो है, यो म अत्तरसियामा जाने भएँ। अत्तरिया चाहिँ एकजना रिसिभ गर्न आउने भयो, एकजना भाइलाई भनेको छु होइन। यो बझाङ गाडी राम्रो छ, यही गाडीमा जा भाइ भनेर चाहिँ मलाई उतादेखि दाइहरूले भनिसकेपछि म यही गाडीमा जान्छु होला है।
सुदूरपश्चिम यातायातको होइन, 3387। हजुर एक मिनटपछि सोचेर के सोचेर हजुर भने म भ्लगर हो, भ्लग गर्छु। मेरो सिट यही गाडीमा छ कि म यही गाडीमा जाने हो। गाडी चाहिँ कस्तो छ let's see. र बाहिरबाट देख्दाखेरि ठिकै छ। गाडी चाहिँ यो है, उसको सिट नम्बर बीको सिट नम्बर यो। Let's see कस्तो सेवा सुविधा के छ होइन, राइडर कस्तो छ भन्ने कुरा चाहिँ अब गइसकेपछि, चढिसकेपछि, चलाइसकेपछि थाहा हुने कुरा हो। मैले म ओके बेटरै हुन्छ नि। घटेर चाहिँ कति पुगेछ त नि ब्रदर? यो रेट घटेर चाहिँ कति पुगेछ?
1500मा दिन्छु हजुर। सबै होइन, कहाँ जम्मै भन्नुभएको दुईवटा हजुर। हजुर पनि एउटा लानुहुन्न होला, म चाहिँ गएर जम्मै भन्नुहुन्छ। लाने लानुहुन्छ नानु? हेर्नु कति राम्रो। त्यसमा सुतेसित निन्द्रा त जताततैबाट भरभर्ती आएको छ। तन्नाउ जस्तो हुन्न नि त नानी, है? लान्छ सानो मान्छेले के लान्छ?
अनि यो तन्नामा त्यस्तो म्याजिक छ होइन,
यो त खतरा, यसमा त भाग्यमानले बसाउनु तन्ना हो। लाने ल, तिमीलाई जम्मै 1000,
जम्मै होइन, जम्मै 500मा आउँछन् अहिले।
होइन दुईटाको 1000 हो जम्मै होइन, कहाँ जम्मै त्यसले एउटा सबै 1000। सानो मान्छेले आमा मम्मी बुवाले किन्ने बेलामा दिने के लिएर त्यही पनि सिक्दै गरे हुन्छ के अरे, तन्न किन्न पर्छ भनेर। नानी कहाँ सुतेको तन्न लान्छौ? चाहिँदैन, खानलाई चाहिन्छ नि त। यसमा सुतेसित झन् कसैको यादै आउँदैन कि यस्तो खाले तन्ना। लान त तन्नाहरू लाने 1000मा, 1000मा घरभित्र कुना कुनामा पुर्याइदिन्छु है। लाँदैन? हेर सोच है, सोच, पछि पछुतो होला फेरि।
सही हो, फेरि घर पुगेर पनि रिग्रेट फिल होला होइन।
यो तन्नामा सुतेसित सधैँ सम्झा सम्झै भान्जी लान्न नाता लाएर बोले काम लाग्छ भन्छ नि। दसैँ तिहार आउँदैछ, झन् माया गरेर ल्याइदिनु।
अब हामी चाहिँ ठिकै बस पार्कबाट गाडी निस्केको छ है। लगभग 11:40मा हामी हिँड्दैछौँ। अब बाटोमा कति झेल आउँछ थाहा छैन। अब गाडी चाहिँ पत्तरियादेखि बझाङ जाने गाडी पऱ्यो है। पत्तरियाबाट हामी छुटिने छौँ है। कलङ्की पुगेछ है। यो खाजा खुवाउनु रोकेछ है। अब यहाँ कति बेर रोक्छ, त्यसपछि हामी कन्टिन्यू जान्छौँ होइन। यसमा खाना फाइनली खाजा खाइयो है। अब खासमा म यो गोप्रोबाट भिडियो किन बनाइरहेको छैन भने स्पेस कम छ यसमा, आधा बाटोबाट चाहिँ यसमा बनाउने मोबाइलबाट बनाइरहेको छु होइन। किनकि सिरियल बाई अपलोड गर्नुपर्ने हुन्छ, पहिला आएकोदेखि त्यसपछि पुगेको, त्यो कारणले गर्दाखेरि चाहिँ मैले मोबाइलमा रेकर्ड गरिरहेको छु भने अनि गोप्रोमा चाहिँ रेकर्ड गरिरहेको छैन। म आएको बस चाहिँ हो है। खाजा खाएको चाहिँ साहसीका लागि एक मात्र सम्झने विश्वास होटल।
म चाहिँ अहिले यो सिमलताल नजिक पुग्दैछु है। म खासमा स्पेसल्ली सिमलतालको भिडियो बनाउन नै बसमा आइरहेको छु। त्यहाँको बसको स्थिति कस्तो छ है, के छ, म बसमा यात्रा गर्दै गर्दा कति क्याप्चर गर्न सकिन्छ म सबै कुरा देखाउने कोसिस गर्छु है। ए हजुर, त्यही हो है। स्पेसल्ली अस्ति गाडी खसेको थियो, स्पेसल्ली त्यही हो। यही हो है, यहीँदेखि गाडी हराएको हो, यही खोलामा। आइ गर्छ न, उहाँ चाहिँ गाडी छ है। म लागि है।
हेलो दिदी, हिजो देउले जाम परेर 2 बजे बाटो खुल्यो दिउँसोको, हामीलाई भर्खर यहाँ मुस्लिम पढे बिहान लगे पनि हुन्छ भन्नु है, राति पुग्ने हो। ल ल दिदी।
क्वालिटी यस्तो भनेको तपाईँको 4.5 लाखको क्यामेरा राम्रो क्वालिटी। युट्युब हो होइन, भन्न। हामी चाहिँ अहिले यो एक्चुअल नारायणघाटको पुल्चोक एयरपोर्टभन्दा अगाडि पुगिसकेका छौँ है।
Welcome to my vlog, brother.
Yeah, brother. यो चाहिँ नारायणी नदी।
अब खाजेर खाना सकभर लेफ्टै खाइको होला। नारायण घाट। अब बिस्तारै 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 जाने हो जान चाहिँ है। पुल्चोक नारायणघाटबाट हिँडिसकेको छ है। मलाई डाइरेक्ट भिडियो बनाउनु बिर्सिन्छ जहिले यार, यो त अलिअलि बनाउने बानी बसेको छ होइन। त्यो चाँडो पुर्याउँछ भन्ने एक्सपेक्टेसन हो, तर बिहान 7 बजीसम्म अगाडिको बाटो कस्तो छ भन्ने कुरामा भर पर्छ होइन। होइन पुग्यो है। कहाँ होटलको मालिका कालिका होटल, मालिका कालिका होटल। पहिला फ्रेस हौँ, त्यसपछि बाँकी कुरा देखाउनु है। मिठो खाना खाइयो है, साह्रै मिठो थियो खाना चाहिँ, खानासाना खाइयो, एकछिन हिँड्छ। अब चाहिँ लगभग खाना खाएर गाडी हिँड्ने तयारीमा छ है। बसौँ बसौँ केटा बसौँ। भित्र आइसक्यो जस्तो भयो। अब गाह्रो छ है, गाह्रो छ, गाह्रो छ। अब चाहिँ हुन्छ होला। सुत्यो छ है। अब अत्तरिया पुग्दैछौँ, चौमाला पुग्दैछु। अब कति छ र? 14 किलोमिटर छ। मजाले। फाइनल्ली अत्तरिया पुग्यो है। अब अत्तरियाबाट चाहिँ एकजना रिसिभ गर्न आउँछु भन्थ्यो, आज के भन्छ। अत्तरिया पुग्यो। चिया पिउनु पर्यो, चिया पिएर निस्किन्छ। चिया त यो चाहिँ अत्तरिया चोक हो है। यो बाटो चाहिँ पूर्वबाट आउने बाटो हो भने यो बाटो महेन्द्रनगर जाने बाटो हो र यो बाटो चाहिँ एक्चुअल भन्दाखेरि पहाड लाइन जाने बाटो हो।
यो बाटो चाहिँ धनगढी जाने बाटो हो। म धनगढी जाँदैछु। धनगढी पुगिसकेपछि के अरे धनगढी पुगिसकेपछि फेरि पुनर्वास जानुपर्नेछ। भाटभटेनी 7:30 खुल्ने रहेछ। 6:30 भएको छ। बाबुको लागि भाटभटेनीबाट सपिङ गर्न त असम्भव नै भइहाल्यो। यो चाहिँ गिटा मेडिकल कलेज तर अहिले सुचारू भइसकेको छैन है। तर स्ट्रक्चर चाहिँ नेपालको सबभन्दा ठुलो स्ट्रक्चर हो। म चाहिँ नगर बसमा गइरहेको छु अहिले है। नगर बसको यात्रा 5-6 वर्षपछि हो। जस अहिले भ्लग बनाउन थालेपछि यस्तो बसको यात्रा, अटोको यात्रा रमाइलो हुँदो रहेछ। गोपाल हमाल सिटी, धनगढी सिटी है। म चाहिँ बसबाट, नगर बसबाट पनि झरिसकेको छु। अब चाहिँ समस्या के भयो भन्दाखेरि के अरे बच्चाको लागि किटक्याट सिटक्याट के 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 किन्नुपर्ने, भाटभटेनी ढिलो खोल्ने होइन। त्यो भएर कहाँ गएर किनौँ भनेको समयजीबाट किन्थेँ म, समयजी बन्द रहेछ होइन। खै उता पाइन्छ कि हेरौँ। गाह्रो छ हो, गाह्रो छ। समयजी भन्दा पनि चौराहा हो यो चाहिँ, धनगढी गोपाल सिटीको चौराहा मेन मालिका किराना स्टोर। सर किटक्याटहरू होला हामीसँग, डेरी मिल्कहरू होला। किटक्याट छ? छैन है। अरू करेन्ट पटाटो क्र्याकर पिरो रहेछ बाला होइन? सरी हो र, सिम्पल हो। यो अरू दुई एउटा निकालौँ त। यति हो, योमा अरू पनि छैन? यति दुईवटा भेराइटी हो।
हजुर, अहिले दुईवटा मात्रै छ,
एउटा कुन छ निकाल त। करेन्ट हो, करेन्टमा त यही निकालेको छ नि यार। करेन्ट एउटा सेम होइन?
करेन्ट नै यो कुरमुरे भयो हजुरको, त्यो चिप्स भयो,
यो चिप्स, यो पनि पिरोवाला चिप्स हो।
यो
करेन्ट भनेको छ नि त, त्यो पोट्याटो क्र्याकर भन्छ पिरो।
पिरै होला नि।
एउटा अर्को निकाल्दैन बस, यहाँदेखि यति लग्छु होइन। बाँकी चाहिँ अब किटक्याट कहाँ पाइन्छ त नि?
किटक्याट ऊ त्यहाँ डेरीमा
त्यहाँ डेरीमा कति भयो हाम्रो यसको?
कति भयो होला हेर्छ।
अच्छा र
100, 150, 60 60 रुपियाँ। 120, 120 प्लस 150, 150 सबै
कति भयो सर?
270।
अटोमा हिँड्नु मजा छ नि यार। Auto life is rock. Single road यस्तो छ हालत होइन।
दाले पनि फोन गर्नुभएको थियो, म आउँछु भनेर एक्लै दाइहरूले पनि फोन गर्नुभएको थियो। ल अटोको मस्ती लिने। गर्मी त उही त हो नि। Thank you है। यो चाहिँ इन्डिया जाने बाटो हो है। यो चाहिँ धनगढीबाट, यो चाहिँ पुनर्वास नगरपालिकामै पर्छ। म चाहिँ डोके बजार पुगिसकेको छु है। मास्क लगाएर आवाज सानो आइरह होला होइन। यो चाहिँ अटो पार्किङ। आज अटोको सङ्ख्या कम रहेछ यार। म चाहिँ यही अटोमा जाने हो है। राइट। बाटो यस्तो लथालिङ्ग छ है। अब यसमा चाहिँ कालो बजार स्टार्ट गरिरहेको छु कि भिडियो पनि स्टार्ट गरिरहेको छु। फटा त्यहाँ बाटो त्यस्तो छ, यतापट्टि यत्तिकै देश कहाँ पछाडि भयो त यार। ए विकासका योजना जो तालिम बनाउनु पर्छ नेपाल सरकार सम्बन्धित निकायको ध्यान जाओस्। हेलो सर, के छ सर? चिनिस्यो मलाई? यता यता के छ, के छ, ठिक छौ? मेरो बच्चा। के भयो कान्छी? ल हिँड माथि जाऊ, माथि जाऊ, माथि ल माथि जाऊ, माथि हिँड। Hello baby, how are you baby, how are you? के छ?
ठिक छ।
के माने मेरो छोरो राजा सर? के छ अनि भनिस?
ठिक छ।
इक्जाम कस्तो भइरहेछ?
राम्रो।
राम्रो भइरहेछ हो? स्यान्डे आउनु भएको छ भनेर थाहा कसरी पाउनु भयो आज?
बिहान थाहा भइसकेको थियो।
कसले भनिसकेको थियो हजुरलाई बिहान?
बुढासँग बुढा फोन आउनु भएछ नि।
हजुर अनि हजुरले फोन किन रिसिभ नगरिसे?
त्यति बजे। के?
मैले फोन गरेँ, फोन किन रिसिभ नगर्नु भयो? किन नउठाउनु भयो?
कति बजे?
कति बजे? ल ड्रेस चेन्ज गरिस्यो।
खानेकुरा लिएर मलाई
के ल्याएन यार, सब बिर्स्यो बाबा यार। म त बिर्सेँ भने, म त भाटभटेनी किनौँला भनेको, आज भाटभटेनी फेरि 7:30 बजे खुल्ने, अनि म फेरि 6 बजे पुगेँ, म त आइहालेँ बाबा यार।
6 बजे कहाँ पुग्नु भएको तपाईँ?
अत्तरिया केही पनि ल्याउन पाएन बाबा यार। अरू तोरो गोप्रो पनि हरायो रहेछ न। हो भने नत्र मोबाइलबाट म रेकर्ड किन गरिरहेको छु ल भनिस त।
बाइकमा जानु बेला त आउनुहुन्छ तपाईँ।
अनि अब घरमा पनि त्यसले गर्ने हो नि त कान्छा, त्यो हराएको नि त अब क्यार्ने होला।
होइन, त्यहीँ छोड्नु।
कहाँ छ खै हेर त।
तपाईँ वहीँ छोडेर आउनु भएन।
काठमाडौँ? अनि त्यत्रो 60-60 हजार किनेको गोप्रो काठमाडौँ छोड्थेँ म। झुटो बोलिस्यो हजुरले।
कहाँ भन्नु खानेकुरा?
खानेकुरा ल्याउनै बिर्सेँ बाबा, तिमीले झुटो बोल्छु म तिमीसँग? कहिले झुटो बोलेँ?
कतिचोटि झुटो बोल्नु?
ल्याउनै बिर्सेँ नि कान्छी, सरी बाबा। जाउँ हिँड, पनेर कहाँ गएर किनौँ? कति चाहिने पैसा भनेपछि बरु पैसा दिन्छु, अब बिर्सिहालेँ क्यार्ने त नि।
चक्लेट भन्छ धेरै, 10वटा चक्लेट, 10वटा स्न्याक्स।
त्यो त अब पनेर कहाँ गएर किन्ने?
कहाँ त?
एलसी मार्ट।
मार्ट गएर किन्ने
मार्टमा धेरै छ अहिले।
हो?
मार्ट अझै बिल्ड भएको रहेछ अहिले।
हो र? जाउँ त हिँड्दैछु, जाउँ मार्ट गएर। पहिला खाना खानु पर्ला त यार, खाना नखाइ त कहाँ हुन्छ त बेबी यार।
पहिला किन्नुपर्छ, पहिला।
खाना खाइसक्यो भयो।
तपाईँले झुट बोल्नु भएको त्यसैले किन्नु पर्छ पहिला।
मैले के झुट बोलेँ? हँ?
तपाईँले लिएर आउँछु भन्नुभएको थियो।
के बाबा?
भिडियो कलमा तपाईँले भन्नुभएको थियो त।
के के लिएर आउँछु भनेको थिएँ?
मलाई खानेकुरा।
यस्तो फोहोर कोठा हुन्छ कसैको हेर्नु यो फोहोर। हँ बाबी?
यो मैले त फाले होइन, यो तपाईँले त के लिएर आउनु हिँड्नु भएको थियो।
ए यो त के होइन, बुवालाई कपडा ल्याइदिएको थिएँ त्यसकै हो। बुवालाई कपडा ल्याइदिएको थिएँ यहीवाला। सबैले ल्याएँ, हजुरलाई मात्र ल्याउनु बिर्सेँ कि।
पहिला टाइम खोलिदिनु।
कान्छी क्यारौँ बाबा अब?
एलसीमा हिँड्नु पहिला।
ओहो, मेरो छोरालाई म काठमाडौँबाट आएको मान्छेले सामान ल्याउन बिर्सेँ यार। थेट।
रोकिनु, मेन्टली कम्प्लेन गर्छु।
फोन गरिहाल्ने अहिले नै।
किनिदिनुहुन्छ कि म मेल्डरी
माइल ड्याडीलाई कम्प्लेन गर ल।
दिनु फोन।
ऊ त्यहाँ तिम्रो आफ्नै फोन छ, जाऊ।
त्यसमा ब्यालेन्स छैन।
अरू के गर्ने?
खानेकुरा किन्ने।
खानेकुरा किन खाने?
मलाई मन पर्छ।
भयो, तिम्रो आफ्नो माइल ड्याडीलाई फोन गर, मगाऊ।
उठाउनु हुँदैन।
भात खानु होइन।
पहिला खानेकुरा लिएर आउनु।
कहाँबाट ल्याउँ यार खानेकुरा अहिले म, भन त तिमीलाई।
मलाई भनिसकेँ म एलसी मार्ट।
स्यान्डल काठमाडौँबाट किन ल्याएर लगाएको हो हजुर? ओइ छोरी, उही आँसु झारिदियो मेरो बाबुले। उही भाइ, के के ल्याउँछ भन्ने आशा थियो तिमीलाई स्यान्डलले? धेरै कुरा ल्याउँछ भन्ने थियो होला होइन? ल जाउँ न एलसी मार्ट जाउँ, ल उठ। साँच्चीकै रोयो। अब यत्तिकै जाने एलसी मार्ट, ल यहाँ भनेको यत्तिकै जाने हो, नरौ न तिमी, एलसी मार्ट जाने, यता आऊ न बाबा, एलसी मार्ट जाने मेरो छोरो ल। नाङ्गे भुतुङ्गे एलसी मार्ट जाने, यत्तिकै एलसी मार्ट जाने। यो ढोका खोला अब। यस्तरी च्यात्छ नि यार।
यो पनि एलसी मार्टमा भेटौँ मैले। यो पनि सेम निस्क्यो, यो पनि सेम। तिब्बलमा बच्चा होइन सानो, बच्चा हो क्या म त। तिब्बल खानु चिन्नुहुन्छ। गाइस, आपको भेट्नु अभी।
तिमी त एकछिन रुँदै दियौ त बाबा, रुँदै दियौ त एकछिन अगाडि। अरुण चाहिँ
मैले यिनी तिनवटा, मैले यिनी दुइटा त भेटेको एलसी मार्टमा, यो देखाएन।
अनि अरू के छ? त्यो के हो?
वाउ, मिल्क लानु यो कुन डेरी मिल्क। अब पहिला यसलाई खतम गर्नु, पहिला एउटा खान्छु।
अर्को के छ त्यसमा? झोलामा के छ?
लुगा।
कसरी थाहा भयो हजुरलाई?
मलाई ड्याडीले झिकाइसक्नु भएको थियो मलाई।
हो र? खै यहाँ देखाइछु त। अब खुसी हो?
यो कुन लुगा हो?
ल इन्जोय गर, चेस गरेर खै ल। ह्याप्पी?
यस।
अहिले नलगाऊ है, त्यो राख।
अझै बुढा जस्तो हुन यो बानी।
कसरी अन गर्ने? अनको बटन कहाँ छ?
यो त होला।
ल। अब यसमा के के भिडियो छ हेर, यहाँ आउने भ्लगहरू यसमा छ है साथीहरू, चाँडै।
गाइस, फाइनली मेरो सानो घर पुग्नु भइसकेको छ। धेरै दिन काठमाडौँ बस्नुभएको, 2 हप्ता जति। त्यसैले आज सबैहरू गाइस लाइक एन्ड सब्सक्राइब गरिदिनु होला भिडियोमा।